एडमायर नेपाल र न्युज 24 टेलिभिजनले संयुक्त रूपमा Buddha was born in Nepal नामको ब्यानरमा सङ्कलित 10 लाख व्यक्तिको हस्ताक्षर हस्तान्तरण कार्यक्रममा बिहिबार उहाँले यस्तो कार्यले विश्वमा अझ सकारात्मक सन्देश प्रवाहमा सहयोग पुग्ने भन्दै आभार व्यक्त गर्नुभयो।
This fact will be established from now on, from here, and there will be no confusion. No confusion is remain more. I would like to thank you very much. Wish you all the best and further success in your aims. Your pen, Admire Nepal, is excellent. You have to admire and we have to admire Nepal. Nepal is admirable.
सङ्कलित 10 लाख व्यक्तिको हस्ताक्षर प्रधानमन्त्री ओलीलाई विश्वकीर्तिमानी अभियन्ता तथा सञ्चारकर्मी रवि लामिछाने, नेपाल ब्रोडकास्टिङ च्यानलका अध्यक्ष अनिल जोशी र welcome advertising ग्रुपका अध्यक्ष निर्मलराज पौडेलले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको थियो। उक्त कार्यक्रममा विश्व कीर्तिमानी अभियन्ता रवि लामिछानेले प्रधानमन्त्री ओलीलाई गौतम बुद्ध नेपालमै जन्मेका हुन् भन्ने सन्देशलाई थप सक्रियतापूर्वक अगाडि बढाउन आग्रह समेत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीलाई संयुक्त राष्ट्रसङ्घको पत्र समेत पढेर सुनाउँदै उहाँले महासचिव वान की मुनलाई नेपालको औपचारिक भ्रमणको लागि पहल गर्न आग्रह समेत गर्नुभएको थियो।
सञ्चारकर्मी तथा एडमायर नेपालको उपाध्यक्ष रवि लामिछाने र न्युज 24 टेलिभिजनका अध्यक्ष अनिल जोशी र अमेरिका स्थित स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरूको प्रत्यक्ष संलग्नतामा संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा 2 वर्षअघि वैशाख पूर्णिमाका दिन बुद्ध जयन्तीको अवसर पारी राष्ट्रसङ्घका महासचिव बान की मुन समक्ष उक्त 10 लाख हस्ताक्षर पेश गरिएको बेहोरा पनि यहाँलाई जानकारी गराउँछौँ।
गौतम बुद्ध नेपालमै जन्मेका हुन् भन्ने सन्देश विश्वभरि प्रवाह गर्ने उद्देश्यले हस्ताक्षर सङ्कलन गरिएको थियो। यसअघि 10 लाखको हस्ताक्षर संयुक्त राष्ट्रसङ्घका महासचिव वान की मुनलाई बुझाइसकिएको एडमायर नेपालले जानकारी दिएको छ। प्रधानमन्त्रीलाई सङ्कलित हस्ताक्षर बुझाउँदा बुद्ध नेपालमै जन्मेका हुन् भन्ने कुरालाई तीव्र रूपमा विश्वभरि प्रवाह गर्न मद्दत पुग्ने विश्वास एडमायर नेपाल र न्युज 24 टेलिभिजनले लिएको छ। अझ बौद्ध सम्मेलनको मौकामा बहुसंख्यक बौद्ध धर्मावलम्बीको माझमा गरिएको यस कार्यक्रमले उपस्थित सबैमा सकारात्मक सन्देश फैलाएको धेरैको भनाइ थियो। न्युज 24 टेलिभिजनका लागि रोहित केसी, काठमाडौँ।